नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरकार युट्युब च्यानलमा। आज फेरि पनि लोकसेवा आयोगबाट सोध्न सक्ने महत्त्वपूर्ण जीके प्रश्नलाई समेटेर यो भिडियो सामग्री तयार पारिएको छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोला। र आजको भिडियोमा विशेष गरी भाषा सम्बन्धी केही थोरै जानकारी राखिएको छ। यहाँ हामीले भाषाको विभाजन भनेर यहाँ हामीले शीर्षक राखेर मातृभाषा के हो भन्ने पहिला बुझ्नुपर्छ। फर्स्ट ल्याङ्ग्वेज अथवा मदर टङ के हो भनेर नेपालको सन्दर्भमा नेपालमा मुख्य भाषा 1 लाखभन्दा बढी वक्ता भएका समूहलाई मातृभाषा, समूहले बोल्ने भाषालाई मातृभाषा भनिन्छ, जुन 21 वटा रहेका छन्, जस्तो अवधि, बैतडेली, गुरुङ, नेपाली, डोटेली, लिम्बू, राई, मगर, बान्तवा, राजवंशी, मैथिली, नेवारी, तामाङ, उर्दू, शेर्पा, अछामी, बज्जिका, थारू र भोजपुरी भाषा। जस्तो सम्पर्क भाषा भनेको चाहिँ सेकेन्ड ल्याङ्ग्वेज, जसमा 1 लाखभन्दा कमले बोल्ने भाषालाई सम्पर्क भाषा भनिन्छ, जुन नेपालमा 117वटा भाषाहरू पर्दछन्। र यसलाई भाषाको आधारमा चाहिँ नेपालको समय अथवा काललाई अथवा युगलाई प्राथमिक, मध्यकालीन र आधुनिकमा विभाजन गरिएको छ। जसमा प्राथमिक कालमा चाहिँ के कस्तो छ भन्ने कुरा कहिलेदेखि कहिलेलाई प्राथमिक काल भनिन्छ भन्दा 11औं शताब्दीदेखि 15औं शताब्दीसम्मको अवधिलाई अथवा 1100देखि 1555सम्मको अवधिलाई यो विक्रम सम्वतमा हो, यसलाई प्राथमिक काल भनिन्छ। यस कालमा नेपाली भाषालाई सिन्जाली भाषा भनिन्थ्यो। विक्रम सम्वत 1038को दैलेखको दामुपालको अभिलेखबाट हामीले यसको चाहिँ प्रमाण लिन सकिन्छ। 1144को सङ्ग्राम सिंह मल्लको जुम्लाको डुम्राकोटको अभिलेखखानामा पनि यसको अभिलेखहरू रहेको छ। र 1312 अशोक चल्लको हुम्लाको रेलिङ गुम्बाको अभिलेखबाट पनि हामीले बुझ्न सकिन्छ। गोर्खाको तागवाई गुम्बामा प्राप्त आदित्य मल्लको ताम्रपत्रलाई पनि हामीले प्रमाणको रूपमा लिन सकिन्छ। त्यस्तै गरी पुण्य मल्लको ताम्रपत्र, संसार वर्माको राउलाको ताम्रपत्र, अक्षय मल्लको अछामको पञ्चदेवल आदि यो कालका नमुनाहरू हुन्। यसका विशेषताहरू, प्राथमिक कालको विशेषताहरू चाहिँ गद्य भाषाको प्रयोग गरिन्थ्यो। तत्सम र तद्भव शब्दको केन्द्रित मुख्य रूपमा प्रयोग गरिन्थ्यो, त्यसमा केन्द्रित भएर प्रयोग गरिन्थ्यो भाषाहरू। ले विभक्तिको प्रयोग नहुने गर्दथ्यो। त्यसै गरी मध्यकालीन भाषागत रूपमा मध्यकालीन युग कस्तो छ भन्दा 16औं शताब्दीदेखि 18औं शताब्दीसम्मको अथवा 1555देखि 1958सम्मको अवधिलाई हामीले मध्यकालीन युग भनेर भनिन्छ, जसमा 2200 2400 राज्यको अभिलेख रहेको छ। खस भाषाको अभिलेख पनि अभिलेखलाई पनि लिइन्छ यसको विशेषताको रूपमा। त्यसै गरी शृङ्गारिक काव्य तथा कविताको सुरुवात यसै युगमा भएको थियो। विक्रम सम्वत 1955को धवकर्मठद्वारा लिखित कार्बोरिक विभोषशाहीको भाषा नमुनादेखि 1948को मोतीरामद्वारा लिखित भानुभक्तको जीवन चरित्रसम्म पर्दछन्। यसको विशेषता चाहिँ यस प्रकार रहेको छ। यो मध्यकालीन भाषा युगको विशेषता चाहिँ गद्य र पद्य दुवै शैलीको प्रयोग भएको, साहित्य सिर्जनाको सुरुवात भएको यस समयमा तत्सम, तद्भव र आगन्तुक तीनवटै शब्दको प्रयोग गरिएको, व्याकरण पुस्तक रचनाको सुरुवात यसै युगमा भएको विश्वास छ अथवा मानिन्छ। अब आधुनिक काल रहेको छ। आधुनिक काल चाहिँ 19औं शताब्दीदेखि हालसम्म गोरखापत्रको अभिलेख विक्रम सम्वत 1958देखि 58 वैशाख 24 गतेपछि आधुनिक कालको सुरुवात भएको मानिन्छ, जसमा हामीले नेपालको भाषालाई यसरी पनि हेर्न सकिन्छ। नेपाली भाषाको उत्पत्ति सिन्जा जुम्ला, राजभाषाको मान्यता दिने नागराज नेपाली भाषालाई, राष्ट्रभाषाको मान्यता दिने संविधान 2015, देवनागरी लिपिमा सरकारी कामकाजको राष्ट्रिय भाषा 2063को संविधानले सुनिश्चित गरेको। त्यसै गरी नेपाली भाषाको जननी भनेर संस्कृत भाषालाई भनिन्छ। नेपाली भाषाको नेपालमा नै प्रकाशन भएको पत्रिका सुधासागर 1955, पण्डित नरदेव थिए यसको चाहिँ प्रधान सम्पादक। त्यसै गरी नेपाली भाषाको पहिलो पत्रिका गोर्खापत्र भारत, गोर्खा भारत जीवन बनारसबाट प्रकाशित हुन्थ्यो। त्यसै गरी सङ्ख्याको आधारमा विश्वमा नेपाली भाषाको स्थान 36औं रहेको छ। विश्वमा नेपाली भाषाको भाषाशास्त्रीय अध्ययन गर्ने पहिलो विद्वान जोन विम्स हुन्। साथीहरू, आजको भिडियो यति नै।